दाङको तुलसीपुरमा एक होटलमा कार्यरत बालिकामाथि जबर्जस्ती करणी गरेको आरोपमा सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सिइओ धनीराम भण्डारी पक्राउ परेका छन्। घटनापछि फरार हुने प्रयासका क्रममा उनी चढेको कार दुर्घटनामा परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार मंगलबार राति तुलसीपुरको रजौरा स्थित एक होटलमा कार्यरत बालिकामाथि जबर्जस्ती करणी गरेको भन्दै भण्डारी विरुद्ध जाहेरी दर्ता गरिएको हो। प्रहरीका अनुसार राति करिब 10 बजेतिर घटना भएको र पीडितले गुहार मागेपछि घटनाबारे जानकारी बाहिर आएको थियो। घटनाको सूचना पाएपछि प्रहरी परिचालन गरिएको थियो। त्यस क्रममा भण्डारी बा प्र 01 033 च 3993 नम्बरको कारमा फरार हुने प्रयास गरेका थिए। भाग्ने क्रममा रजौरा नजिकै कार दुर्घटना परेपछि उनले सवारी साधन घटनास्थलमै छोडेर फरार भएका थिए। प्रहरीले बुधबार बिजौरी क्षेत्रबाट उनलाई नियन्त्रणमा लिएको जनाएको छ। पीडितको किटानी जाहेरीका आधारमा जबरजस्ती करणी सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पीडित 18 वर्षभन्दा कम उमेरकी हुन सक्ने प्रारम्भिक आशंका भए पनि उमेर सम्बन्धी आधिकारिक पुष्टि हुन बाँकी छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।